उपसभामुख पदमा रहेर त्यो चिठी लेख्नु नै गम्भीर देश विरुद्धको अपराध भइसकेको छ। त्यो मानव तस्कर मात्र होइन, मानव तस्कर मात्र होइन, मानव तस्कर, मानव तस्कर, मानव तस्कर भनेका छन्।
फेरि
मानव तस्कर देशद्रोह भन, तपाईँ
देशद्रोहको कुरा गर्दै हुनुहुन्छ, मानव तस्करीको कुरा मात्रै होइन, देशद्रोहको कुरा हो यो।
पद सुन्नु न, पद तथा गोपनीयताको शपथ ग्रहण लिइसकेपछि के के गर्छु के के गर्दिनँ, मेरो हितमा व्यक्तिगत लाभको लागि, व्यक्तिगत फाइदाको लागि र राज्य र जनताको अहित हुने काम गर्दिनँ भनेर शपथ लिएको छ कि छैन? अनि त्यो शपथ चाहिँ लाटाको धोती हो शिवजी, हो
सँगै कार्यक्रममा जाने मान्छे मैले चिन्दै नचिनेको मान्छेलाई सिफारिस गरेर मैले लैजान्छु कि लाँदिनँ?
होइन?
तपाईँ भए लानुहुन्थ्यो।
कुनै हालतमा लगिँदैन, त्यो विषय त्यहाँ मात्रै छैन, कुनै हालतमा लाँदैन, कुनै हालतमा लाँदैन।
जो मान्छे तपाईँले चिन्नु भएकै छैन उसलाई चाहिँ गरिब हो भनेर सिफारिस गरेर कार्यक्रममा लानुहुन्छ र?
उहाँले म यी मान्छे चिन्दिनँ भन्नुभयो।
उपसभामुखले करुणाभाव जागेर भिजाको डेटका लागि सिफारिस गर्नुभएका 5जना गरिबहरू चाहिँ कार्यक्रममा सहभागी हुन जाँदै थिए कि उतै लुक्नलाई जाँदै थिए? यो कुरा त पहिल्यै थाहा रहेछ। पहिले अमेरिकी दूतावासमा चिठी गएर उसले परराष्ट्र मन्त्रालयलाई पठाएर, परराष्ट्र मन्त्रालयले सङ्घीय संसदलाई पठाएर यो कुरा त अनि जोगाएर राखेको रहेछ नि त, कतिखेर बाहिर निकालौँ भनेर। यो गर्न चाहिँ मिल्छ?
अब शिवजी हो, यहाँ सुन्नुहोस् न, थाहा पाइ पाइ यो अपराधलाई लुकाए, अपराधको मतियार हुन्छ के शिवजी?
दोष यहाँ उपसभामुखको मात्रै छ।
मतियार अन्तर्गत कारवाही हुन्छ, त्यसैले त अनुसन्धान गरौँ भन्दैछु त। अहिले तपाईँले भनेको प्रश्न एकदम जायज छ, हो कि होइन भन्ने कुरा राज्यले अनुसन्धान चाहिँ गर्न पाउनुपर्छ। ठुला मान्छे हुने बित्तिकै उहाँको हकमा मात्रै होइन, हरेक ठुला मान्छेले मैले गरेको थिएन, भुलचुकमा गरेको हो, मलाई यो कुराको जानकारी भएन भन्दै भन्दै छुट दिने हो भनेदेखि दुईटा कानुन निर्माण गरिदेऊ, साना मान्छेको लागि एउटा कानुन। यस्तै प्रकृतिको कुनै काम एउटा सामान्य नागरिकले गर्यो भनेदेखि त्यसलाई भुलचुकको आधारमा क्षम्य गर्ने, क्षमा दिने भन्ने कुरा नेपालमा हुन्छ कि हुँदैन?
चिर परिचित व्यक्तित्व, चर्चित अधिवक्ता हुनुहुन्छ, राजनैतिक विश्लेषक पनि हरिप्रसाद कट्टेल, स्वागत छ सर।
हस्, धन्यवाद।
विभिन्न सन्दर्भहरूमा कुराकानी गर्छौँ। अब पहिला चाहिँ यो विभिन्न काण्डहरू आउँछ, तर अहिले चाहिँ उपसभामुखलाई चाहिँ मानव तस्करीको आरोप लागेको छ।
हजुर
त्यत्तिकै आरोप लगाउन पनि मिलेन, तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, कानुन हेर्नु भएको छ र जे जे कुराहरू आएको छ कि मानव तस्करी उहाँले गरेको पुष्टि हुने गरेका आधार प्रमाणहरू छन् कि त्यत्तिकै एउटा उपसभामुख जो एउटा समाजसेवामा पनि हुनुहुन्छ, साह्रै राम्रो काम गर्नुभएको छ, बालबालिकाको क्षेत्रमा काम गर्नुभएको छ, बालबालिकाको क्षेत्रको त नोबल पुरस्कार जत्तिकै भ्यालुएबल पुरस्कार प्राप्त गर्नुभएको रहेछ, कतै एउटा राजनीतिक हतियार मात्र बनाएर एउटा महिला माथि खेदिएको त होइन हरि कट्टेलजी, तपाईँलाई के लाग्छ बताउनुहोस् त।
शिवजी, अब यो तपाईँले बहुत प्रश्न गम्भीर छ, सान्दर्भिक छ, महत्त्वपूर्ण पनि छ। यो नेपालमा राजनीतिक कर्ममा प्रवेश गरेका मान्छेहरू है, यस्तै अहिले तपाईँले पृष्ठभूमिमा भने जस्तै कोही समाजसेवाबाट आफ्नो एउटा विरासत निर्माण गरेका, अनि कसैले चाहिँ शैक्षिक वा अन्य कुनै विधामा चाहिँ आफ्नो विरासत, आफ्नो करियर निर्माण गरेका है, प्रोफाइल बनाइसकेका यस्तै यस्तै मान्छेहरू चाहिँ त्यो राजनीतिक कर्ममा प्रवेश गर्नुभन्दा अगाडि नियत नै राखेर पहिला म यो करियर बिल्डअप गर्छु, म यसरी पिआर निर्माण गर्छु मेरो आफ्नो, त्यो पिआरलाई भजाएर क्यास गरेर अनि त्यस पछाडि म राजनीतिमा प्रवेश गर्छु भन्ने नियत राखेरै मान्छेहरू प्रवेश गर्दा रहेछन्, जसले गर्दाखेरि राजनीतिमा फलिफाप होस् भनेको छिटो अपलिफ्ट गर्न पाऊँ म, त्यो मेरो पहिलाको पिआरको कारणले भनेर। त्यही अन्तर्गत जस्तै अहिले तपाईँले उठाएको पात्रको बारेमा भन्नुभन्दा अगाडि म तपाईँलाई के भनिदिउँ भन्दाखेरि देवत्वकरण नै गरियो, यो मान्छेका लागि त भगवती नै हुन् भनियो तपाईँको हाम्रो यो माइती नेपालको अध्यक्षलाई है, अनुराधा कोइरालालाई।
अनुराधा कोइराला,
तर निजको सम्बन्धमा पनि बहुत धेरै प्रश्नहरू आए र
धेरै प्रश्नहरू, धेरै गम्भीर प्रश्नहरू छन्, निरूपणै भएको छैन, कतिपय प्रश्नहरू प्रश्नकै रूपमा छन्, अहिले पनि घुमिरहेका छन् छन्।
प्रश्नहरू आए, निरूपण भएको छैन। त्यस्तै मैले यो सन्दर्भ मैले तपाईँलाई किन जोडेको भन्दाखेरि यी अहिले तपाईँले भनिएको पात्र उपसभामुख यिनका पनि अगाडि अन्तर्राष्ट्रिय स्तरको पुरस्कार प्राप्त गरेको अनि त्यस पछाडि समाजसेवामा लागेको, उनका अन्तर्वार्ता सुन्दाखेरि पनि आफ्नो घर जग्गा जमिन आफ्नो व्यक्तिगत सम्पत्ति समेत समाजसेवामा चाहिँ खर्च गरेको भनेर उनले भनिरहेको अवस्थामा अब यसो हेर्दा झट्ट हेर्दाखेरि चार पाँचजना मान्छे चाहिँ विदेशमा मानव तस्करीको रूपबाट पुर्याएर त्यसबाट प्राप्त हुने आर्थिक लाभमा किन लोभिनु होला र भन्ने त लाग्छ है, झट्ट हेर्दाखेरि त्यो त लाग्छ। तर प्रमाणबाट तपाईँको कागजात लिखतबाट र अहिले पछिल्लो चरणमा उनले दिएको अभिव्यक्तिबाट हेर्ने हो भनेदेखि उनले त्यो कसुर गरेको चाहिँ ठहर छ। जस्तै यो तपाईँको सुशासन समितिका सभापति है, राज्य व्यवस्था सुशासन समितिका सभापति, अब तिनले सबै पत्रकारहरूलाई मिडिया, सार्वजनिक मिडियामा देखाएको कागज र लेटर हेड जुन छ त्यो लेटर हेड फेक हो भनेदेखि त अहिले ती रामहरि खतिवडा त्यो राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको विरुद्धमा नै मुद्दा लाग्ने भयो भने त त्यो त गम्भीर मुद्दा लाग्ने भयो नि त।
त्यो पत्र कसले फेक भनेको छ र? त्यो पत्र फेक भनेकै छैन। यहाँ यसो गरौँ न सर, त्यो पत्र आयो रामहरि खतिवडाले बाहिर लिएर आए होइन त, जहाँ चाहिँ उपसभामुखले 5जना मान्छेलाई अमेरिकाको भिजाका लागि मितिको लागि अनुरोध गरेको पत्र मात्रै हो त्यो।
हजुर हजुर हजुर
जम्मा मिति है, भिजा दिनु भनेर भने होइन नि, भिजाका लागि अन्तर्वार्ताको मिति अगाडि सारिदिनु भनेर अनुरोध गरेको पत्र अमेरिकी दूतावासमा उहाँले पठाउनु भएको रहेछ।
म भनिदिउँ न तपाईँलाई।
उहाँले स्वीकार्नुभयो त्यो पत्र मैले पठाएको हो भनेर। थाहा थिएन, मलाई कमजोरी भयो होला, भर्खर भर्खर उपसभामुख भएको थिएँ, मैले के भिजै लगाऊ भनेर भने हो र। अनि रासोपाका साथीहरूको तर्क के छ भने एउटा अमुक मान्छेको लागि चाहिँ भिजै देऊ भनेर यहाँ सडकमा आन्दोलन गर्ने, सायद र सन्दीप लामिछानेले भने होला, त्यो जमातले अहिले उपसभामुखले मात्र डेटका लागि गरेको अनुरोधलाई यत्रो चाहिँ चियाको कपमा तुफान ल्याउने, यत्रो हल्ला मचाउने, कोलाहल मचाउने भन्ने उहाँहरूको प्रश्न छ।
ठिक छ।
अब
अब यस्तो छ, त्यसलाई दुईटा जोडकोडबाट हेरिदिनुहोस्। त्यो राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिले देखाएको जुन लेटर हेडमा उल्लेख भएका 5जना व्यक्तिहरूको नाम जुन छ त्यो कुरा त उनले स्वीकारिन् र ती व्यक्तिहरूको नाम सिफारिस गरेर अमेरिकन एम्बेसीमा उनले जुन पत्र लेख्ने काम गरिन् त्यो पत्र लेख्ने कुरालाई अहिले तपाईँले भनेको मानव तस्कर भन्ने जुन कसुर भन्नुभयो नि, म त्यसलाई मानव तस्कर भनिहालेको छैन शिवजी। मैले के मात्र भनेको छु भने त्यो मानव तस्करको उद्योग हो। जसरी ज्यान मारिसके पछाडि कर्तव्य ज्यानको मुद्दा हुन्छ, तर मार्ने प्रयास गरिसके पछाडि प्रयास गरेको अवस्थामा चाहिँ ज्यान मार्ने उद्योग अन्तर्गतको मुद्दा हुन्छ। त्यसैले अहिले तपाईँले भनेको राइट नै छ र मैले तपाईँसँगै सहमति राखेर के भनेको भन्दाखेरि उनले ती 5जना व्यक्तिको नाम त्यहाँ अङ्कित गराएर त्यहाँ पठाउनेसम्मको काम मानव तस्कर अन्तर्गतको कानुनमा परिभाषित कसुर होइन, उनको कसुर चाहिँ हो। कुन कसुर हो भन्दा मैले दुईटा कुरा भनिदिन्छु है शिवजी यसमा। उनको कसुर चाहिँ हो, त्यो कसुर के हो भन्दाखेरि मानव तस्कर कसुरको उद्योग हो यो। अब कसुरको उद्योग हो।
मानव तस्कर कसुरको उद्योग इन्दिरा राणाले गरेको चाहिँ
अब त्यसमा एउटा सामान्य नागरिकहरूले बुझ्ने भाषामा के भनिदिएको मैले त्यहाँ एउटा उदाहरण दिएर भन्दाखेरि कसैको हत्या नै गरो कसैले भनेदेखि त्यो चाहिँ कर्तव्य ज्यान अन्तर्गत मुद्दा चल्छ, तर हत्या गर्ने नियतबाट हत्या गर्ने प्रयास मात्र गरो, हत्या गर्न विविध कारणले पाएन भने त्यस्तो अवस्थामा ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा पर्छ र ज्यान मार्ने उद्योगमा अलिक कम सजाय छ, ज्यानै मारिसके पछाडि बढी सजाय छ। त्यस्तै यसमा पनि मैले तपाईँलाई के भनेको भन्दाखेरि मानव तस्कर गर्ने नियत हो, मानव तस्कर गर्नकै लागि उहाँले 5जना व्यक्तिको नाम त्यहाँ अङ्कित गर्नुभयो त्यो लेटर प्याडमा, अनि त्यस
कसरी भन्न सकिन्छ उहाँले मानव तस्करी गर्नका लागि 5जनाको नाम लेख्नुभयो भनेर?
अनि किन लानुभएको त, किन त्यो ती 5जना व्यक्ति?
अनि उनीहरू त्यो कार्यक्रममा उहाँसँगै जानेवाला थिए, डेट दिँदैन थियो। अहिले अमेरिकी दूतावासले अन्तर्वार्ताको लागि त 2 वर्ष पछाडिको डेट दिन्छ नि, खालि त्यो कार्यक्रममा जानुपर्ने थियो।
अनि सुन्नु न, म त
उपसभामुखले अनुरोध गर्नुभयो डेट अगाडि सार्दै भन्नुभयो, जम्मामा डेट अगाडि सार्दै भनिदिनु भयो।
हो म भन्दैछु त हो। अब उहाँले के पनि भन्नुभयो भने नि ठिक छ, मैले त्यसलाई यहाँ म तपाईँलाई यहाँ पुष्टि गरिदिउँ, त्यो मानव तस्करको कसुर होइन, मानव तस्कर गर्ने नियतबाट गरिएको मानव तस्करको उद्योग हो है, त्यो कसुरको उद्योग हो। अब यसमा अहिले तपाईँले सोधेको त्यो डेटको लागि मात्र 5जना व्यक्तिको नामाकरण त्यहाँ उल्लेख नाम अङ्कित गर्नुभयो भनेर जुन मैले अब उहाँको अन्त हो एक्ज्याक्ट कार्यक्रम के हो, कार्यक्रम के हो?
हो, मिति अगाडि सारिदेऊ, मिति अगाडि देऊ, मात्र अन्तर्वार्ता जाने मिति देऊ, यति भने हो क्या।
महिला सम्मेलन। त्यहाँ महिला सम्मेलनमा को को व्यक्ति छन्? पुरुषहरूको नाम उल्लेख छ। अर्को कुरा म तपाईँलाई भनिदिउँ, उनकै अन्तर्वार्तामा अहिले तपाईँले एउटा कुरा त भनिसक्नुभयो भुलचुक हुन गएछ भनेर, सुन्नु न, भुलचुक हुन गएछ, सुन्नु न, अर्को कुरा पनि छ त्यसमा, अर्को कुरा छ त्यसमा हो, त्यो 5जना व्यक्तिको नाम त्यहाँ उल्लेख उनले गरिसके पछाडि ती 5जना व्यक्ति मध्येको त 3जना व्यक्ति त म चिन्दै चिन्दिनँ भन्नुभयो।
हो, कमजोरी उहाँले फेरि स्वीकार्नु भएको छ। कति महानता छ क्या हाम्रो उपसभामुखको, हेर्नु न।
अब सुन्नुहोस् है, यहाँ चिन्दै चिन्दिनँ भन्नुभयो, तर ती 3जना व्यक्तिहरूले रकम चाहिँ भुक्तानी गरिसकेको भनेको छ। तपाईँ परिकल्पना गर्नुहोस्, कोही चिन्दै नचिनेको व्यक्तिसँग कुन आधारमा, कुन व्यवसाय, कुन कारोबार अर्थात् कुन लेनादेनाको शीर्षक अन्तर्गत रकम भुक्तानी भएको छ वा रकम लेनादेना भएको छ।
पैसा लिएको कुरा त उहाँले स्वीकार्नु भएकै छैन नि।
अब म तपाईँलाई लिएको स्वीकारेको
कहाँ स्वीकार्नु भएको छ उहाँले पैसा लिएको कुरा?
छैन, उपसभामुखले पैसा लिएको भन्नुभएकै छैन, खालि मैले सिफारिस गरिदिएको गरिबलाई त्यहाँमाथि करुणा जागेर, सिधा छ कुरा, धनी मानिलाई मात्र हुन्छ सिफारिस।
छ। अब म तपाईँलाई भनिदिन्छु। अब म शिव सर, म सुन्नु न,
करुणा, करुणा दयाभन्दा माथि हुन्छ करुणा सर, त्यो गर्नुभयो उहाँले।
करुणा
अनि
करुणा जागेको उहाँलाई हो।
अनि
उहाँले पुअर होइन पुअरेस्ट छान्नु भएको रहेछ होइन त, पुअरेस्ट छान्नु भएको रहेछ होइन त।
हो, गरिबका लागि करुणा भावले उहाँले मिति अगाडि सार देऊ भन्नुभयो, यति मात्रै हो।
हो उहाँलाई म त्यसो भए तपाईँको यो लोकप्रिय होइन शिवजी सुन्नु न, यसलाई इन्डिङ पनि गरौँ, कन्क्लुजनमा हामी निष्कर्षमा समाप्त गरौँ यसलाई। एउटा त्यो निष्कर्ष त्यसै समाप्त नगरौँ, यसलाई एउटा विषयमा निष्कर्षमा निकालौँ कि यसलाई निष्कर्ष निकालेर समाप्त गरौँ। पुअरेस्ट व्यक्तिलाई उहाँले अमेरिका लानको लागि त्यो नाम उल्लेख गरेको हो भनेदेखि त्यहाँ अर्को अपराध भइसक्यो छ शिव सर, पुअरेस्ट व्यक्तिलाई।
उहाँले त्यही भन्नुभएको छ, गरिबले सिफारिस नपाउने।
सुन्नु न, त्यहाँ त अपराध त भइ नै सक्यो नि शिवजी। अमेरिका गएपछि धनी बनाउनु पर्दो रहेछ, धनी हुँदो रहेछ नि होइन त, होइन त। उहाँले भनेको गरिब व्यक्तिलाई अमेरिका लानको लागि भनेर उहाँले जुन अभिव्यक्ति दिनुभयो नि, भनेको धनी बनाउन लानु हुँदो रहेछ। कसरी? एउटा कार्यक्रममा भाग लिनको लागि गुड फेथबाट उहाँले यदि कुनै मान्छेलाई लाँदै गरेको हो भनेदेखि त गरिब मान्छे छानेको, र त्यो गरिब मान्छे किन छानेको भन्दाखेरि धनी बनाउन छानेको। सधैँ किन गरिब हुन्छ बिचरा? अहिले तपाईँले करुणा भन्नुभयो, करुणा जागो उहाँलाई, बिचरा त सधैँ गरिब किन हुने, एकपल्ट धनी भइदिए भाइ त भनेर धनी बनाउन लगेको भनिसके पछाडि त स्वीकारोक्ति।
फेरि त्यस्तो गरिब मान्छे खर्च गरी गरी अमेरिका किन जान लाग्यो?
मैले अर्को कुरा छ शिवजी, अर्को कुरा होइन, नो, अर्को कुरा बाँकी छ, अर्को कुरा बाँकी छ। एउटा कुरा त्यो है, त्यहाँ स्वीकारोक्ति भइसक्यो। अनि अर्को कुरा तपाईँको के छ भन्नुहुन्छ भनेदेखि त्यो 5 जना व्यक्तिको नाम उल्लेख गरेर सभामुखले जुन अमेरिकन एम्बेसीलाई व्यक्तिगत रूपमा आफूले चिठी लेख्नुभयो नि, यो कूटनैतिक मर्यादा विपरीत छ। त्यो कूटनैतिक मर्यादा विपरीत भनेको के हो भन्दाखेरि,
उहाँले स्वीकार्नु भएको छ नि त सर यसमा त।
सुन्नु न म भन्दैछु, हो त्यसैले समाप्त गरौँ भन्दैछु।
मलाई थाहा थिएन, म भर्खर सभामुख उपसभामुख भएको थिएँ, भर्खर उपसभामुख भएको थिएँ, यसरी लेख्न मिल्छ कि मिल्दैन मलाई थाहा थिएन, कर्मचारीलाई सोधेको मिल्छ भन्थ्यो, मैले लेखिदिएँ।
सुन्नु न म तेरिका शिवजी, समाप्त गरौँ भन्दैछु म, त्यो यो कुरा भनिदिन्छु नि, समाप्त गरौँ विषयलाई। हो, अब यस्तै प्रकृतिको कुनै काम एउटा सामान्य नागरिकले गर्यो भनेदेखि त्यसलाई भुलचुकको आधारमा क्षम्य गर्ने, क्षमा दिने भन्ने कुरा नेपालमा हुन्छ कि हुँदैन? एक सुन्नुहोस् है, एक
सर एउटा चिठी लेखेको भरमा, सिफारिस गरेको भरमा के गर्नुपर्ने हो?
मैले भने त अब सुन्नु न, एउटा
जम्मा न भिसा देऊ त भने होइन नि उपसभामुखले हो र, भिजा देऊ भनेको भए केही भन्न सकिन्थ्यो।
किन भयो, के भन्यो, के भनेको त, त्यो के भनेको, के को लागि डेट, डेट फर what?
डेट अन्तर्वार्ताको लागि मिति, Visa दिने नदिने निर्णय त अमेरिकन दूतावासको हो, मात्र मिति देऊ न, यिनीहरू अमेरिका मसँग कार्यक्रममा जाँदैछन्, डेट चाहिँ छिटो देऊ, यति मात्रै भने के सर?
अनि सुन्नु, डेट फर what? अनि हो हे तेरिका शिवजी, कुरा त मेरो, मलाई त समाप्त गर्न दिनुहोस्, यो कुरालाई कन्क्लुजनमा पुग्न दिनुहोस् न। उपसभामुख अमेरिका एउटा कुनै कार्यक्रममा जाँदै गर्ने भनेको उनी व्यक्तिगत तौरबाट, निजी वेबाट, निजी प्रतिनिधित्वको आधारमा जाँदै हुनुहुन्न, उहाँ राज्यको प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले कुरो बुझ्नुभयो? हो, राज्यको प्रतिनिधित्व गर्ने व्यक्तिले आफू खुसी राज्यका तत्त सम्बन्धित निकायबाट प्रक्रियागत रूपमा प्रोसिजर वाइज जे जे गर्नुपर्ने हो अन्य व्यक्ति लानको लागि, त्यो नगरिकन व्यक्तिगत रूपमा आफूले चिठी लेख्नु भनेको अन्तर्राष्ट्रिय पुरस्कार पाइसकेका मान्छे, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ उनी घुमघाम गरिसकेको मान्छे, ठुलो ट्राभल हिस्ट्री भएका मान्छेलाई यो कुराको ज्ञान थिएन, भुलचुकमा हुन गयो भनेर उहाँले भनेका कुरालाई न्यूनतम रूपमा म पत्याउँदिनँ। मैले तपाईँलाई भन्ने किन भन्दाखेरि त्यत्रो ट्राभल हिस्ट्री भएको मान्छे, त्यत्रो तपाईँको अन्तर्राष्ट्रिय सेक्टर्समा यो कूटनीतिक मामिला सम्बन्धी धेरै ज्ञान राखेको मान्छे र उपसभामुख पदमा रहिरहेको आसीन भएको मान्छे उनी विदेश जाने भनेको निजी प्रतिनिधित्वको आधारमा निजी भ्रमणमा वा निजी कार्यक्रममा संलग्न उहाँले गर्नुहुन्न, आफ्नो संलग्नता देखाउनुहुन्न, उहाँले देशको प्रतिनिधित्व गर्नुहुन्छ र देशको प्रतिनिधित्व गर्ने अवस्थामा देशका अन्य निकायहरूबाट विदेश लाने वा ल्याउने कुरामा ती तत्त सम्बन्धित निकायहरूले, रेलेभेन्ट त्यो निकायहरूले कसरी लाने कसरी ल्याउने भन्ने छ।
अब एउटा कुरा चाहिँ
म अब सक्ने एउटा महत्त्वपूर्ण कुरा बाँकी छ। अब म तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत के भनिरहेको छैन भनेदेखि तिनले कसुर गरिसकिन्, कसुर भइसक्यो, अब तिनलाई लगेर ठोकिहाल यति वर्ष जेल सजाय भनिरहेको छैन। त्यो कसुर गर्ने नियतबाट गरिएको उद्योग हो, हो, त्यसमा हो कि होइन भन्ने कुरा राज्यले अनुसन्धान चाहिँ गर्न पाउनुपर्छ। ठुला मान्छे हुने बित्तिकै उहाँको हकमा मात्रै होइन, हरेक ठुला मान्छेले मैले गरेको थिएन, भुलचुकमा गरेको हो, मलाई यो कुराको जानकारी भएन भन्दै भन्दै छुट दिने हो भनेदेखि दुईटा कानुन निर्माण गरिदेऊ। साना मान्छेको लागि एउटा कानुन, तत्काल उसलाई अनुसन्धानको घेरामा ल्याइन्छ सानोभन्दा सानो कानुन उल्लङ्घन गर्दाखेरि, र ठुला मान्छेहरू, ठुलो पदमा आसीन भएका मान्छेहरूले यस्तै गरेर वक्तव्यबाजी नै होइन, यदि कानुन भएको देशमा हो भनेदेखि तत्काल उहाँलाई अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो, ठिक छ। उहाँले त्यो कसुर गरेको होइन भनेदेखि त त्यो अनुसन्धानबाटै पुष्टि भएर उहाँले सफाइ पाइहाल्नुहुन्छ नि। त्यसैले यो रोइ कराई गर्ने काम छैन के। कोही व्यक्तिमाथि कुनै अभियोग लाग्यो, कुनै प्रमाण फेला परे प्रारम्भिक रूपमा भनेदेखि प्रारम्भिक रूपमा फेला परेका प्रमाणको सम्बन्धमा अनुसन्धानै गर्न नपाउने हो र। त्यसैले यो अनुसन्धानको विषय हो, राज्यको सम्बन्धित निकायले यसलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। मेरो कुरा त्यति हो।
सर अब यो त सुन्नु न, यो त अलिकति राजनीतिकरण भयो नि। सुमनाको कुरा तपाईँले सुन्नुभयो होला, ल्याङ ल्याङ किन गरेको, ल्याङ ल्याङ, उहाँले त ल्याङ ल्याङ भन्नुभयो, यो त ल्याङ ल्याङ भयो। संवैधानिक परिषदमा अल्पमतमा परे पछाडि यो फन्डा गरेको होइन, बरु माग न दिउँला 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 माग, बरु संवैधानिक परिषदमा एक भोट दिउँला, किन यो ल्याङ ल्याङ गरेको भन्ने प्रश्न गर्नुभयो उहाँले त।
हो, अब सुन्नुहोस्, अब त्यहाँनिर
यो त राजनीतिकरण भयो। अनि अर्को कुरा, यो कुरा त पहिल्यै थाहा रहेछ, पहिले अमेरिकी दूतावासमा चिठी गएर उसले परराष्ट्र मन्त्रालयलाई पठाएर, परराष्ट्र मन्त्रालयले सङ्घीय संसदलाई पठाएर यो कुरा त अनि जोगाएर राखेको रहेछ नि त, कतिखेर बाहिर निकालौँ भनेर। यो गर्न चाहिँ मिल्छ?
अब शिवजी हो, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न।
दोष यहाँ उपसभामुखको मात्रै छ।
त्यसैले मैले अनुसन्धान किन भनेको भने नि, यो कुरा कुन मितिबाट इमर्ज भयो र त्यो इमर्ज भइसके पछाडि पनि कुन कुन व्यक्तिले वा कुन कुन निकायले थाहा पाइ पाइ यो अपराधलाई लुकाए। अपराधको मतियार हुन्छ के शिवजी, मतियार अन्तर्गत कारवाही हुन्छ, त्यसैले त अनुसन्धान गरौँ भन्दैछु त। अहिले तपाईँले भनेको प्रश्न एकदम जायज छ, यत्रो मितिसम्म किन लुकाएको, कसले लुकाए हो, त्यसलाई अनुसन्धानको दायरामा ल्याऊ। यिनीले यो कसुर गरेको प्रमाणित अनुसन्धानबाट भयो भनेदेखि यिनी मुख्य कसुरदार हुन्छन् है। त्यो त्यसमा त्यो विषयमा, त्यो विषय भनेको फेरि मैले यहाँ के भनिरहेको छैन भन्दाखेरि त्यो मानव तस्करीको कसुर भनिरहेको छैन, मानव तस्करी गर्ने नियतको उद्योग भनिरहेको छु। त्यसमा यिनी मुख्य अभियुक्त हुन्छन्। अनि त्यस पछाडि अन्य जुन जुन व्यक्तिहरूले यिनले गरेका कुकर्महरू, कुकर्म पुष्टि भइसके पछाडिको कुकर्म है, कुकर्महरू लुकाउने प्रयास गरे यत्तिका महिनासम्म, यत्तिका वर्षसम्म वा यत्तिका मितिसम्म ती चिठी, ती पत्र, ती यिनका कामहरूलाई चाहिँ हाइड गरेर लुकाएर छिपाएर राख्ने काम जसले गरे होला, राम्ररी खतिवडाले गरे होला, तिनलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्यो। यो विषयवस्तु त्यस कारणले गर्दा अनुसन्धानमा ल्याउनुपर्छ। ती लुकाउने मान्छेहरू मतियारमा रहन्छन्।
सर एउटा कुरा चाहिँ
अब अर्को म तपाईँलाई भनिदिउँ, अब सुमनाको कुरा के हो भने नि, सुमनाको पार्टी भनेको यो के अरे स्वतन्त्र पार्टी। यिनीहरूको नारा के छ भन्नुहुन्छ भन्दाखेरि हामी काङ्ग्रेस एमाले माओवादी भन्दा नितान्त नितान्त फरक हौँ। कुन मानेमा फरक हौँ भन्दाखेरि नेपालमा दण्डहीनताको स्थिति काङ्ग्रेस एमाले र माओवादीले, अब अहिले माओवादीले अहिले चाहिँ भन्न छोडेका छन्, तर यिनीहरूले प्रारम्भिक फेजमा पार्टी स्थापना गर्दाखेरि सबभन्दा दोषारोपण गरेको भनेको काङ्ग्रेस एमाले र माओवादीलाई हो। र काङ्ग्रेस एमाले र माओवादीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक संस्थागत निर्णयबाट भनिएको कुरा के हो भने अपराधी हुन्, भ्रष्ट हुन्, देशद्रोही हुन् र यिनीहरूले देशमा दण्डहीनताको स्थिति सिर्जना गरे। तर हामी चाहिँ उनीहरूभन्दा फरक हौँ। कुन मानेमा फरक हौँ हामी मूलत भन्दाखेरि हाम्रै मान्छेले पनि कसैले कुनै पनि कानुनको उल्लङ्घन गर्यो भनेदेखि हामी उसलाई तानेर, लछारेर, पछारेर कानुनले गर्नुपर्ने अनुसन्धानको दायराभित्र ल्याउँछौँ भनेर त्यत्रो चिच्चाएको पार्टीको एउटा सभासदले, हिजो अस्ति भर्खर मन्त्री समेत भइसकेकी मान्छेले आफ्नो मान्छेको प्रोटेक्सन गर्नु, अर्को तेरो पार्टीको वा तेरो मान्छेलाई पनि कारबाही गर भन्नुसम्म ठिक छ, तर मेरो मान्छेलाई छोएर देखा त भन्ने शैलीबाट जुन भाषा संसदमा प्रयोग गर्नुभयो, उहाँहरूले अगाडि भनेको त्यो जुन संस्थागत नारा अहिले मैले तपाईँलाई भने, संस्थागत नीति उहाँहरूको जुन छ त्यो नीतिको विरुद्ध हुन जान्छ र त्यसको कन्ट्रोभर्सी हुन्छ। त्यस कारणले अरूभन्दा फरक हुने हो भने कर्ममा फरक हो, त्यति भनिदिन्छु म।
सर अनि एउटा कुरा चाहिँ उपसभामुखले करुणाभाव जागेर भिजाको डेटका लागि सिफारिस गर्नुभएका 5जना गरिबहरू चाहिँ कार्यक्रममा सहभागी हुन जाँदै थिए कि उतै लुक्नलाई जाँदै थिए भन्ने प्रश्न चाहिँ उठ्यो क्या अब यहाँ।
मैले अगाडि नै भनिदिइसकेँ, उहाँले छानेको पुवरलाई रहेछ, के अरे पुवरेस्टलाई रहेछ है। अब पुवरेस्टको सुपरलेटिभ डिग्री अर्को हुन्छ शिवजी, अङ्ग्रेजीमा पुवरेस्टको सुपरलेटिभ सुन्नु न, पुवरेस्टको सुपरलेटिभ डिग्री अर्को हुन्छ।
फरेस्ट।
त्यो सुपरलेटिभ डिग्री म देखाइदिन्छु उहाँलाई। त्यो भनेको के हो भन्दाखेरि मस्ट पुवरेस्ट हो कि अब है, पुवरेस्ट मात्र होइन मस्ट पुवरेस्ट हो।
मोस्ट पुअरेस्ट उहाँले छानेको त्यो उहाँको चिठीमा उल्लेख गरेको मान्छेभन्दा अझ गरिब मान्छे म देखाइदिन्छु, धेरै, त्योभन्दा धेरै गरिब।
त्यो मतलब यदि उनीहरू गरिब थिए भने अमेरिका जाने खर्च पर्छ, कार्यक्रममा सहभागी भएर मात्र आउने कुरा त्यो कल्पना हुन्छ र?
कल्पनै हुँदैन, कल्पनै हुँदैन, कल्पनै हुँदैन, कल्पनै हुँदैन। त्यसैले मैले अनुसन्धान भन्नु
भने उहाँ आफ्नै भनाइबाट पनि चुक्नुभयो भन्ने यसरी देखिन्छ। अथवा चिन्दै नचिनेको मान्छेलाई सिफारिस गरेको भन्दै हुनुहुन्छ।
शिवजी सुन्नु न, सुन्नु न शिवजी, हो
मसँगै कार्यक्रममा जाने मान्छे मैले चिन्दै नचिनेको मान्छेलाई सिफारिस गरेर मैले लैजान्छु कि लाँदिनँ?
होइन,
तपाईँ भए लानुहुन्थ्यो?
कुनै हालतमा लगिँदैन, त्यो विषय त्यहाँ मात्रै छैन, कुनै हालतमा लाँदैन, कुनै हालतमा लाँदैन।
जो मान्छे तपाईँले चिन्नु भएकै छैन उसलाई चाहिँ गरिब हो भनेर सिफारिस गरेर कार्यक्रममा लानुहुन्छ र?
उहाँले म यी मान्छे चिन्दिनँ भन्नुभयो, नचिन्ने मान्छेलाई आफ्नो लेटर प्याडमा नाम किन अङ्कित गर्नुभयो उहाँले, है, नचिनेका मान्छेलाई। अनि ती नचिनेका मान्छे चाहिँ पुअरेस्ट हुन् भन्ने कुरा उहाँले कसरी रिकग्नाइज गर्नुभयो? गरिब हुन् कि बा खरबपति हुन् कि, कसरी रिकग्नाइज गर्नुभयो, होइन?
अथवा उपसभामुखसँग जाने मान्छेलाई त सरकारले नै परराष्ट्र मन्त्रालयले सिफारिस गरेर पठाउँथ्यो होला नि त, उहाँले आफैले पठाउनु भयो फेरि।
त्यो त मैले प्रक्रियागत रूपमा भनिदिएँ। परराष्ट्र मन्त्रालय, मैले त त्यो त अगाडि नै भनिदिएँ, तत्त निकाय सम्बन्धित निकाय मार्फत उहाँ त राज्यको प्रतिनिधित्व गर्ने मान्छेले निजी रूपमा त्यसरी काम गर्नै पाइँदैन, होइन? परराष्ट्र मन्त्रालय मार्फत त्यो डेस्कले, है, त्यो डेस्कले काम गर्ने हो। त्यसो त सर प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश यो तहमा पुगेका मान्छेले आफ्नो इन्ट्रेस्ट अन्तर्गत, आफ्नो मन लागे अन्तर्गत म मेरो आफ्नो पद भएको समयमा चाहिँ मेरा मान्छेलाई यसरी फलिफाप गराउँछु भन्दै गर्दै गर्ने हो भनेदेखि राज्यको हैसियत के रहन्छ, त्यो पदको हैसियत के रहन्छ, उसको मान मर्यादा र तपाईँको अहिले नेपालको संविधानले यो जुन अनर गरेको छ नि, सम्मान गरेको छ नि उनीहरूलाई, होइन, तहगत रूपमा राष्ट्रपति, प्रधानमन्त्री हुँदै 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 प्रत्येक व्यक्तिको एउटा मर्यादा क्रम निर्धारण गरेको छ नि, हो त्यो क्रमको, मर्यादा क्रमको, यो त तपाईँको संवैधानिक पद हो नि त, उहाँको त मर्यादा क्रम अन्तर्गत पर्ने पद हो नि त, त्यो पदको के हैसियत?
जस्तो तपाईँले भनेको अनुसन्धान हुनु पर्यो, दायाँ बायाँ कुरा नगरिकन अनुसन्धान हुनु पर्यो।
अनुसन्धान बिना त तपाईँ र म यहाँ टेलिभिजनमा चिच्चाएर अनि त्यसपछि रामहरि खतिवडा र सुमना श्रेष्ठ वा अर्को कुनै श्रेष्ठ संसदमा चिच्चाएर हरेक अपराधको विषयमा चाहिँ जनताहरूलाई यसरी भुल भुलाएर भ्रममा पारिदिने, अनि त्यस पछाडि एउटा तर्फका जनताले अर्थात् ती मान्छेहरूले एकातिर ताली बजाउने, अर्को तर्फका जनताले अपराधको सम्बन्धमा ताली बजाउन थाल्ने हो भनेदेखि न्याय प्रणाली, त्यसमा पनि यो त फौजदारी कसुरसँग सम्बन्धित विषय भएको कारणले गर्दाखेरि फौजदारी न्याय प्रणाली अनि न्यायका मान्य सिद्धान्त, कानुनका मान्य सिद्धान्त, कानुनका डक्ट्रिनको हालत के हुने हो, त्यसको बारेमा के कुरा गर्ने हो भनेको नि।
अनि अनुसन्धान गर्ने भने पछाडि त पदमा रहेर हुँदैन होला, पद छोड्नुपर्छ होला, गाह्रो नै यहाँ छ अहिले।
अब सुन्नु न, यस्तो छ, होइन होइन त्यसको
पद छोड्नु पर्यो, पद के पदमै रहेर पनि हुन्छ अनुसन्धान उपसभामुखमाथि?
होइन, यस्तो सुन्नु न, सांसदको हकमा हो भने अब त्यो सभामुखको तजबिजको अधिकारको कुरा हो त। उनले त्यो त सभामुखले अहिले त सभामुखलाई ऊ पनि निवेदन पनि परिसकेको छ क्यार, होइन? उनले निलम्बन गरेर अनुसन्धान अगाडि बढाउनको लागि भन्न पनि सक्छन् वा अनुसन्धानकै विषय होइन भनिदिन पनि सक्लान्, त्यहाँ त छ नि त।
खालि सर अब यो च्याप्टरमा कुरा बन्द गर्दा चाहिँ रासोपावालाहरूको कुरा के मात्रै छ भने भिजाको लागि डेट मागेको कुरालाई नै यत्रो हल्ला मचाउन जरुरी कुरा छ र भन्ने मात्रै कुरा छ।
हजुर, तपाईँले यसलाई रिपिट गर्नुभयो, होइन होइन, no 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 हो।
उनीहरूले date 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 मात्र भनेका छन् क्या।
अब सुन्नु न, अब भुलचुक भन्ने कुरा ल्याउँदै नल्याउनुहोस्, अघि नै त्यसको हामीले लामो व्याख्या गरिसक्यौँ, होइन? व्यक्तिगत रूपमा उपसभामुख पदमा रहेर त्यो चिठी लेख्नु नै गम्भीर देश विरुद्धको अपराध भइसकेको छ। त्यहाँ मानव तस्कर मात्र होइन, मानव तस्कर मात्र होइन, मानव तस्कर, मानव तस्कर, मानव तस्कर भनेका छन्।
फेरि
त्यसो हो भने सुन्नुहोस्, त्यसो हो भनेदेखि कुनै प्रक्रिया नपुर्याइकन प्रधान न्यायाधीशले, म त्यो क्षेत्रको भएको कारणले प्रधान न्यायाधीशले जुम्लाको अदालतमा यो मेरो मान्छेलाई डिट्ठामा नियुक्ति गरिदिनु, ठुलो मान्छे हो नि त प्रधान न्यायाधीश त, भनेर कुनै प्रक्रिया अन्य डिट्ठा नियुक्ति, पिउन नियुक्ति, खरदार नियुक्ति, सुब्बा नियुक्ति वा करारमा अन्य कुनै कर्मचारीको पद रिक्त रहेको पदमा पदपूर्ति गर्न त प्रक्रिया त छ नि त, आफ्नै मान्छे पार्लान्, केही भएन, प्रक्रिया त छ नि त।
भोलि भोलि तर प्रक्रिया त छ।
हो, त्यो प्रक्रिया तपाईँ एडमिनिस्ट्रेटिभ प्रक्रिया छ, रजिस्ट्रार मार्फत होला, होइन? अनि रजिस्ट्रारले तल भन्नुपर्ने होला, अनि त्यसको टिप्पणी उठ्नुपर्ने होला, त्यो केही नगरिकन सिधा भनिदिने हो भनेदेखि त्यो त देशद्रोह हो नि त सर। त्यसैले यहाँ मानवाधिकार के अरे यो मानव ओसार पसारको कुरा मात्र छैन, मानव तस्कर देशद्रोह भएन।
तपाईँ देशद्रोहको कुरा गर्दै हुनुहुन्छ, मानव तस्करीको कुरा मात्रै होइन, देशद्रोहको कुरा हो यो।
तपाईँ पद सुन्नु न, पद तथा गोपनीयताको शपथ ग्रहण लिइसकेपछि के के गर्छु के के गर्दिनँ, मेरो हितमा व्यक्तिगत लाभको लागि, व्यक्तिगत फाइदाको लागि र राज्य र जनताको अहित हुने काम गर्दिनँ भनेर शपथ लिएको छ कि छैन? अनि त्यो शपथ चाहिँ लाटाको धोती हो शिवजी। त्यत्रा मान्छेले, त्यो पदमा बसेका मान्छेले खाएको शपथ लाटाको धोती हुन्छ हो, त्यो शपथ विरुद्ध काम गर्नु भनेको देशद्रोह हुन्छ के?
अझ अहिले मुकुल ढकालले त 9 लाख रुपियाँ लिएर पछि फिर्ता गरेको भन्ने सम्मको ब्याङ्क स्टेटमेन्ट देखाइदिन्छु भनिसके आज त।
होइन, मुकुल ढकाल, अब त्यसलाई एउटा अब सुन्नुहोस्, मुकुल ढकाल र उनीहरूका बीचमा पार्टीगत रूपमा एउटा इगोको अर्थात् अन्य प्रकारको लडाइँ होला, आफ्नो ठाउँमा छ। मैले त्यसमा सन्दर्भ नबनाइकन मैले आफ्नो स्वतन्त्र, मेरो आफ्नो व्यक्तिगत विचार, मेरो आफ्नै व्यक्तिगत धारणा तपाईँलाई व्यक्त गरिदिएको। त्यो न उपसभामुखलाई म चिन्छु, न तिनले मेरो तपाईँको तोरीबारी फाँडिदिएको छ, न मैले उनको तोरीबारी फाँडिदिएको छ, केही हाम्रो लेना देना छैन। मैले के हो भन्दाखेरि कानुनी व्यवस्था र विश्वको प्रचलनको सम्बन्धमा मैले अहिले अन्तिममा तपाईँलाई यो भन्ने, यो देशद्रोह किन हो भन्दाखेरि शपथ ग्रहणको विपरीत भयो, शपथ ग्रहणको विपरीत हुनु हुँदैन।
भन्ने कुरा।